अघि कोही पनि थिएन, फर्स्ट आएर कन्या केटाले बोनी गरिदिएको, भाइ भ्याइ नभ्याइ भइसक्यो यहाँ। र हामीले तपाईँलाई हिजो पनि देखाइसकेका छौँ गाइज, अनि आज पनि तपाईँलाई देखाउँदैछु भाइको कला कति जस्तो छ भन्ने चाहिँ आज चाहिँ लाइभ कला देखाइरहेको छु। अनि सो गाइज, भाइलाई आशीर्वाद अनि हौसला प्रदान गर्नुहोला भने हामी सम्पूर्णलाई आशा गर्छौँ। र हाम्रो जातिमा हाम्रो भाइहरूलाई, हाम्रै गाउँघरको छोराहरूलाई नै उठाउनुपर्छ, हौसला दिनुपर्छ भन्ने हामीलाई यो कल्चर क्रिएट गर्न हामीलाई जरुरी छ। त्यसोले गर्दाखेरि यहाँ भाइको जुन चाहिँ कला थियो मैले तपाईँलाई हिजो पनि देखाइसकेको थिएँ। अनि आज चाहिँ म तपाईँहरूलाई यो जुन चाहिँ कलाहरूले बारमा आएर चाहिँ तपाईँहरूलाई सदा चाहिँ बारमा आउनु मान्छे डराउँथ्यो, खालि अब चिया खाने मात्रै आउँथ्यो। तर योपालि चाहिँ ओपन केटाकेटीदेखि लिएर जो पनि आएर एउटा जुसको बेग्ला बेग्लै जुसको मजाहरू पनि यहाँ तपाईँले लिन सक्नुहुनेछ। यहाँ भेराइटिजमा जुसहरू राखिरहेको छ है, यहाँ सजाइरहेको छ। र भाइको आज चाहिँ ओपनिङ भएको छैन रहेछ, र दोकान भए चाहिँ साह्रो भयो, तर बिहामा चाहिँ ओपनिङ गरिदिनु भन्ने भयो है। गरिदिउँ न त जुसको मजाको एउटा जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु। अनि यहाँ भाइले भेराइटिजमा जुसहरू बनाइरहेको छ। अरू जग्गा चाहिँ अब बार भनेको बित्तिकै चिया खाने मात्रै जान्थ्यो, अरूले पाउँथेन। तर योपालि चाहिँ जुस खाने केटाकेटी जति होइन, चिया नखानेलाई पनि यहाँ चाहिँ अब जुसको भेराइटिजमा मजा लिनु पाउने छ भन्ने चाहिँ त्यसले गर्दा चाहिँ म स्वयं प्रणामी पनि यहाँ आएको छु जुसमा एकदमै। भाइको हातको सर्वप्रथम चाहिँ म एउटा जुस भेराइटिजमा एउटा राम्रो फ्लेभरमा म जुस ट्राई गर्नेछु। अनि तपाईँहरू पनि आउनुहोस्। नानी प्यारो दाजु पनि आइरहेको छ। यसरी नै हाम्रो जति पनि हाम्रो क्षेत्रीय जुन चाहिँ कलाकारहरू छ, जति भाइहरू छ, बहिनीहरू छ, जति पनि हाम्रो जातीय कलाकारहरूलाई चाहिँ हाम्रैहरूले नै प्रोत्साहन हौसला अनि उहाँहरूलाई उठाउनुपर्छ भन्ने हाम्रो एउटा गोर्खामा कल्चर क्रिएट गर्नु जरुरी छ। अहिले भक्कु भिड हुन थालेपछि त भाइले पनि फुर्सद नपाउला, चाहेको जस्तो फ्लेभर पनि नबनिला। तर अहिले नै एकदम ओपनिङै मान्छे नभएको बेलामा साडा सुरु मजाले गर्नु पर्ला।
यता यताको मात्रै पाल्दै गरेर चाहिँदैन।
खानेहरूलाई के हुन्छ, लजाउँछ होला।
ल
खै त्यसरी हुन्छ र यहाँ फ्लेभर जुस ओपनिङमै त यहाँ उयो गर्नुपर्छ त अन्त हौ।
के खाने हो फेरि?
भेराइटिजमा यही त हो खानुपर्ने त अब, यो नयाँ चिज होइन।
ऊ यहाँ न त्यसलाई क्या दामी रहेछ है हेर त।
Thank you,
भाइ मलाई नि एउटा बनाइदेऊ त।
thank you. र तपाईँलाई म देखाइरहेको छु एकदम एकदम एकदम।
जरुरी सूचना,
सो गाइस, मेरो स्पेसल फ्लेभरको यो जुस सबै मिक्स हो यो होइन, मिक्स जुस त यहाँ आइसकेको छ, तपाईँलाई यहाँ देखाइरहेको छु मजाले होइन।
जति बाहिरबाट आउने अतिथिगण छन् उनीहरूको
जुन चाहिँ भाइको कला अनि यो जुन चाहिँ भाइले देखाएको छ यसलाई चाहिँ सबैले आशीर्वाद दिनु होला।
गाडी कृपया यहाँ अलिकति कन्जेस्टेड एरिया भएकोले गर्दा कृपया हजुरहरूले आफ्नो गाडी हेती अनि पुल परिसरमा लगिराखिदिने म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु।
जो जसले मनपर्छ त्यसले लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला। म टेस्ट गर्दैछु,
कृपया रोड लाइनमा
दामी दामी मजा आउँछ नि त हौ। यो त नयाँ चिज हो नि त हौ।
जग्गा नभएको कारणले गर्दा, जग्गा अलिकति कन्जेस्टेड भएको कारणले गर्दा कृपया हजुरहरूले दुःख नगरिकन यी गाडीहरू हिटी अनि पुल परिसरमा खुल्ला जग्गा हेरेर राखिदिने विनम्र अनुरोध गर्न चाहन्छु।
अन्त अन्त खाइरहेको चिजहरू त के अन्त नआएको चिज यति त अन्त रेटमा बस्यो भने त 200 300को चिज हो नि। तपाईँ हामीले त पर्दैन नि हौ। महँगो पर्छ हो किन भन त, जग्गामा गएर यो पोसेर खानु भ्याउँदैन, हामीले त्यो भ्याउँदैन नि। 300 रुपियाँ छ, 300 रुपियाँ यो मोटामोटी 300-400 पर्छ।
हामीलाई त मोक्टेल मात्रै है, कोक्टेल होइन है।
कोक्टेल मोक्टेल पनि बनाउँछ,
कोक्टेल अलग, मोक्टेल अलग।
टकिला नि खान्छौ? कोक्टेल टकिला सबै बनाउँछ यहाँ। टकिला हान्ने एक सट। गाइज, खुबै स्वादिष्ट अनि खुबै राम्रो यो नयाँ पुबुङमा हाम्रो भाइले बनाएको होइन। र भाइलाई सबै मिलेर अन्य कुनै पनि ठाउँमा पनि बिहामोरो कुनै पनि शुभ कामहरूमा चाहिँ भाइलाई तपाईँले इन्भाइटेसन गर्नुहुन्छ भने चाहिँ भाइको नम्बर चाहिँ म तपाईँलाई दिनेछु। कस्तो लाग्यो त अन्त हौ सुमन दा? दामी छ जुस, कोक्टेल जुस। जुस कस्तो छ? दामी।
दामी दामी।
सनिता कस्तो लाग्यो?
एकदम टेस्टी हो यो।
दामी है, है नयाँ चिज हो नि त, नयाँ चिज। भाइ जुसमा चाहिँ कोक्टेल, मोक्टेल without alcohol हो यो। खाइरहेको यहाँ। मैले ओपनिङ गरिदिएको राम्रो चल्यो त भाइ, मैले ओपनिङ गरिदिएको राम्रो चल्यो। कस्तो केटा भन ल है। दोकानभरि भइसक्यो, दोकान भिड भइसक्यो। ए आम्मामा रोट्ने खाँदैछ हो। जुसमा देख्छ नि त तिमीलाई नि आम्मा यो भन्दै। दामी कस्तो रहेछ हौ? दामी छ है, दामी। आम्बो नयाँ चिज छ है।